So hello, hi, good evening अनि नमस्ते फेरि पनि सबैजनालाई। सो गाइज, के छ खबर खबर? आशा गर्छु सबैजना आराम कुशली हुनुहुन्छ होला है, फिट एन्ड फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है। जाडो लाग्दैछ, बिरामी चाहिँ हुनुभएको छैन होला I hope. मेरो पनि एकदमै ठिक छ, आराम कुशली छु, फिट एन्ड फाइन अनि स्ट्रङ पनि छु गाइज। बट म चाहिँ थोरै बिरामी छु यो विन्टर चेन्जको कारणले गर्दाखेरि है त, बट रिकभर भइरहेको छ। अनि आज थोरै थोरै बस अलिकता चाहिँ विक पनि फिल गरिरहेको छु, because यो मैले यो मेरो घाँटीको लागि चाहिँ थोरै कफ सिरपलाई आज पिएको थिएँ, त्यसले गर्दाखेरि सायद त्यसको इफेक्ट हो है। So but no problem, it's okay, fit fine नै छु। सो त्यसले गर्दाखेरि आज मैले मेरो रनिङ च्यालेन्जको डे 52 अनि पुसअप च्यालेन्जको डे 22 सुरुवात गरिसकेको छु है त। सो जस्ट अहिले भर्खरै 1.5 किलोमिटर कुदेँ, लगभग कति भने अहिले लगभग 5-6-7 मिनट जति कुदेँ है त। सो आज पनि हिजो जस्तै लेट भएको छ, बट नो प्रब्लम, अब यो टाइम फिक्स नै हुन्छ। अहिले चाहिँ यहाँनिर लगभग 4 बजेर 40 मिनट गइसकेको छ बेलुकाको होइन गाइज। सो आज पनि म हिजोकै ठाउँमा आएर भिडियो बनाउँदैछु गाइज है त। हिजो चाहिँ म अलिकति त्यहाँनिर बनाएको थिएँ, आज अलिकति माथि आएर बनाएको छु। सो आसपासको माहौल एकदमै शान्त छ, घाम डुबिसकेको अवस्था है। सो रातो देख्नुहुनेछ है, आसपास एकदमै क्लिन छ आज पनि माहौल, अनि आजको मौसम एकदमै क्लिन छ, सफा छ है। माहौल चाहिँ थोरै अब आसपासमा रोड भएर गाइस थोरै डिस्टर्ब छ, गाडीको साउन्ड धेरै आउँदैछ। सो आज पनि ट्र्याक चाहिँ सोचे जस्तै खाली छ, एकदमै एक्लै छु। ट्र्याक खाली हुँदाखेरि चाहिँ एक्लै भएको फिल हुन्छ, अनि एक्लै हुँदाखेरि चाहिँ गाइस एकदमै मजा लाग्छ है त गाइस। सो आज हुनसक्छ मेरो आवाज चाहिँ थोरै प्रब्लम आउन सक्छ साउन्ड क्वालिटी, because मेरो आवाज थोरै गाडिएको जस्तो भइरहेको छ है त गाइस, किनभने यो घाँटी दुख्ने चाहिँ अलिकति हिजो ज्यादै असर गरेछ क्या, चिसो हावा प्लस अनि त्यो हावाबाट जाने जुन धुलो मैलो होइन, त्यसले गर्दाखेरि। बट नो प्रब्लम, दबाईहरू युज गरिरहेको छु, तातो पानी बराबर फलो गरिरहेको छु, एक्सर्साइजलाई कन्टिन्यू गरिरहेको छु। I hope 2-4 दिनमा यो पनि पच्छ, मतलब जान्छ है। सो गाइज अरू कुरा त्यस्तै हो होइन, अब थोरै पनि ढिलो नगरिकन, अलमोस्ट ढिलो भइसकेको छ। सो अब चाहिँ थोरै पनि लेट नगरिकन बाँकी कुराकानीहरू, बाँकी पुसअप च्यालेन्जहरू होइन, एक्सपिरियन्सहरू या त नयाँ नौलो केही त्यस्तो नयाँ कुराहरू चाहिँ गाइज मेरो 30 मिनटको रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि चाहिँ तपाईँहरूसँग सेयर गरौँला, पुसअप च्यालेन्ज कम्प्लिट गरेर देखाउँला, बाँकी कुराकानीहरू चाहिँ सबै त्यहीँनिर गरौँला है त गाइज। सो त्यतिन्जेलसम्मको लागि गाइज वेट गरिदिनु होला है त। So bye bye. Hello guys, running चालु छ है त ट्र्याकमा। सो आज पनि म धेरै स्लोली कुदेको छु, आज पनि थोरै हावा छ, त्यसले गर्दाखेरि होइन बडी पनि थोरै थोरै विक छ। सो हावा चलिरहेको छ, अनि ज्याकेट पनि आज लगाएको छु गाइस, ज्याकेटले धेरै हेल्प गरिरहेको छ। सायद हिजो म ज्याकेट लगाएको थिइनँ भने थलो पर्थ्यो होला गाइस है, बट ज्याकेटले धेरै हेल्प गर्यो। अनि तातो पानी प्लस थोरै कफ सिरपले पनि राम्रो हेल्प गर्यो। अनि थोरै आज यति चाहिँ घाँटी खुलेको छ है त गाइस। सो अहिले मैले लगभग 15 मिनट रनिङ गरिसकेको छु, बाँकी मेरो समयको 15 मिनट बचेको छ। अनि एक्स्ट्रा आज म कोसिस गर्छु 10 मिनट, कोसिस गर्छु कति सक्छु है त गाइस। सो अहिलेको कन्डिसन यस्तो छ है त गाइस। सो आज पनि हिजो जस्तै ट्र्याक एकदमै खाली छ, ठ्याक्कै हिजो जस्तै, बट आज हावा चलेर होला थोरै फोहोर छ, बिर्सिएरै देखाइदिउँ होइन। सो म यताबाट आएको है त, यताबाट आएको, एकदमै आज चाहिँ उज्यालै छ गाइस, के भएर हो थाहा छैन। बट आजकल आधा भिडियो थोरै दिनमा हुँदैछ, आधा भिडियो रातमा हुँदैछ है त गाइस। बट it's okay, राम्रो लागिरहेछ मलाई पनि, सायद तपाईँहरूलाई पनि त्यस्तै मन परिरहेको होला है त गाइस। सो बाँकी कुराकानी चाहिँ दूरी कम्प्लिट गरिसके पछाडि, टाइमलाई कम्प्लिट गरिसके पछाडि गरौँ है त रनिङ च्यालेन्जको है, बाई है। So welcome back again guys. म फेरि पनि तपाईँहरूलाई मैले मेरो रनिङ च्यालेन्ज डे 52 कम्प्लिट गरेको ठाउँमा चाहिँ स्वागत गर्न चाहन्छु है त। सो आज पनि मैले मेरो रनिङ च्यालेन्ज डे 52लाई कम्प्लिट गरिदिइसकेको छु गाइज। अनि एकदमै राम्रोसँगले हिजोभन्दा धेरै बेटर तरिकाले, सजिलो तरिकाले, अनि हावा पनि थियो बट एकदमै सेभ गरेको छ, एकदमै हेल्प गरिरहेको छ ज्याकेट, यो मेरो ज्याकेटले गाइज। अनि तपाईँहरू आज मलाई देख्दै हुनुहुन्छ होला, मेरो थोरै न्यू लुक छ, किनभने मैले कपाल काटेको थिएँ गाइज। अनि यो कपाल यति एकदम यो नर्मल थिङ क्या, मतलब नर्मल कुराहरू, यो कपाल काट्दा पनि हेर्नुहोस् गाइज आज यस्तो बडी फुर्तिलो भएको छ, यति हल्का लागेको छ गाइज। मैले यहाँसम्म आइपुग्दा पनि म थाकेँ जस्तो फिलै भएको छैन क्या गाइज, मतलब यति धेरै कपालले पनि यस्तो गरिरहेको थिएछ क्या मलाई। अनि सायद अहिले मैले कपाल काटेँ, अब थोरै क्लिन भएको छु, अनि थोरै हल्का बडी एकदम फुर्तिलो बडी भएको छ सायद, त्यसले गर्दाखेरि यो ज्वरो सोरो यतार उतार पनि छोड्छ होला गाइज है त। सो एकदमै राम्रो लाग्यो क्या आज मैले यो कुरा नयाँ मैले एक्सपिरियन्स गरेँ गाइज है त।
सो अहिले आउँदा आउँदै हिजो जस्तो घाँटी पनि छ्याप्प पक्रेको छैन है त गाइस। म आज चाहिँ नयाँ ठाउँमा आएको छु गाइस। म सधैँ यही ठाउँमा आएर चाहिँ मेरो इन्ड गर्थेँ गाइस है त, तर मैले भिडियो चाहिँ बनाएको थिइनँ, अलिक तलतिर पुगेर बनाउँथेँ गाइस। म आउँदा चाहिँ यताबाट आएको होइन, अनि यहाँ आज पनि म तिनटै बाटो जोडिने ठाउँ बनाएको छु। अनि यताबाट चाहिँ तपाईँको ठ्याक्कै थममातिर जान्छ स्टेडियम है, फुटबल स्टेडियम। अनि यताबाट चाहिँ ठ्याक्कै सिटी जोड्छ है त गाइस। अगाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ सिटीहरू छ होइन। क्यामेराले कस्तो निकाल्छ भिडियो चाहिँ I don't know, किनभने क्यामेरा अहिले थोरै राति परेको हुनाले चाहिँ थोरै मधुरो मधुरो आउनसक्छ। अनि यता चाहिँ स्कुल छ है त गाइस, यो चाहिँ स्कुल छ। त्यहाँ लाइट तपाईँले देख्न सक्नुहुन्छ, एकदमै क्लियर लाइट बलेको छ। त्यो चाहिँ हुनसक्छ त्यो ग्राउन्डमा हो गाइस है त। सो म चाहिँ यताबाट आएको, यता तलतिरबाट है त गाइस। सो भर्खरै मैले मेरो रनिङ च्यालेन्ज पनि राम्रो तरिकाले मजाले नै मैले कम्प्लिट गरेको छु है त गाइस, एकदमै एनर्जेटिक भएर होइन। अनि आज अलिकति हिजोभन्दा गर्मी धेरै फिल भयो गाइस, because आज मौसम पनि थोरै गर्मी गर्मी टाइप थियो होइन, हावा चाहिँ चिसै भए पनि। अनि यहाँसम्म आइपुग्दाखेरि सायद सेपले हो या केले हो गाइज, हावा चाहिँ यहाँसम्म यहाँनिर चाहिँ जस्ट म यहाँ उभिएको भ्लगिङ गर्दै ठाउँमा हावा गर्दै गरेको ठाउँमा चाहिँ हावा छैन है त गाइज। ट्र्याकमा थियो हावा, बट यहाँ छैन, I don't know, सायद हुनसक्छ यो बिल्डिङहरूले छेक्यो होइन गाइज। सो अलिक गर्मी फिल भइरहेछ, बट ओके, गर्मी हुन जरुरी पनि छ, पसिना बग्नु पनि पर्छ, बगाउनु पर्छ यो पसिना होइन, पसिना केही कामको चिज छैन बडीमा। सो गाइज यही है त कुरा। अब जस्ट थोरै 1-1.5 मिनट 2 मिनट जस्तो रेस्ट गर्छु, अनि क्यामेरा एङ्गल मिलाएर मेरो पुसअप च्यालेन्ज डे 22लाई पनि म कम्प्लिट गरेर तपाईँलाई देखाइहाल्छु है त। सो क्यामेरा एङ्गल मिलाइन्जेल अनि रेस्ट गरिन्जेल चाहिँ वेट गर्नु होला है त गाइज ल। सो गाइज रनिङ च्यालेन्ज कम्प्लिट भइसकेको छ डे 52। सो पुसअप च्यालेन्ज मात्रै बाँकी छ गाइज है त। अब पुसअप च्यालेन्ज रेस्ट पनि भइसक्यो, क्यामेरा एङ्गल पनि मैले मिलाइदिइसकेँ, अनि अब रेडी छु बसेर पोजिसनमै। सो आजको पुसअप च्यालेन्ज पनि कम्प्लिट गरिदिइहालौँ है त गाइज। सो सदा चाहिँ यदि भिडियो क्वालिटी र साउन्ड क्वालिटी राम्रो आएछ भने गाइज जस्ताको तस्तै म भिडियोमा राखिदिने छु होइन। यदि राम्रो आएन भने भिडियो क्वालिटीको लागि इफेक्टहरू फिल्टरहरू युज गरिदिन्छु। भिडियो साउन्ड क्वालिटीको लागि सरी है त, मिस्टेक हुनसक्छ तलमाथि। साउन्ड क्वालिटीको लागि चाहिँ म टक्क तपाईँको भ्लगिङ म्युजिक लगाइदिनेछु है त। भिडियोको लागि फिल्टर र इफेक्टहरू छँदैछ है त। सो आज चाहिँ म थोरै ज्याकेट नखोलिकनै हानिदिनु पऱ्यो है त गाइस, थोरै एकदमै अब कस्तो हुन्छ होइन, ज्याकेट नखोली नै हान्ने विचार गरिरहेको छु। सो हिजो मैले चाहिँ यो थोरैलाई मेरो हातलाई चाहिँ थोरै फारेर चाहिँ मैले गरेको थिएँ। सो आज चाहिँ म ज्यादा क्लोजमा आएर गर्छु, कन्टिन्यू म कति गर्न सक्छु है त गाइस। अनि आजकल म थोरै पुसअप्स गर्ने तरिकालाई पनि म सुधारिरहेको छु। पहिले सायद मैले पुसअप रङ वेमा गरिराखेको थिएँ, त्यसले गर्दा राम्रो रिजल्ट आएको थिएन। सो यो 2-3 दिनदेखि चाहिँ म पुसअप्सलाई पनि अलिकति पुसअप गर्ने तरिकालाई पनि म चेन्ज गर्दै एकदम राइट वेतिर चाहिँ, राइट वेमा आएर चाहिँ राइट तरिकाले चाहिँ गर्ने कोसिस गरिरहेको छु है त गाइस। सो त्यसले गर्दा अलिकति धेरै कुरामा इफेक्ट गर्छ नि त त्यस्तो चिजहरूले, नयाँ कुराहरूले। त्यो त्यसले गर्दाखेरि पहिले जस्तो 50, 60, 70 कन्टिन्यू गर्न सकेको छैन क्या गाइस, 40मै 41मै या त 35मै इन्ड हुँदैछ। सो यो रिजन है त गाइस यो घट्नुको चाहिँ। बट म इम्प्रुभमेन्ट ल्याउँदैछु, यसमा नै म खुसी छु। पुसअप्स कति गर्दैछु त्यसमा भन्दा पनि है त गाइस। सो पुसअप्स त म पछि ग्रोथ गर्न सकिहाल्छु होइन, काउन्टिङलाई त म बढाउन सकिहाल्छु। पहिले म करेक्ट वेमा चाहिँ गरौँ, त्यसलाई चाहिँ म आदत बनाऊँ, बानी बनाऊँ है त। सो यसमा चाहिँ म ज्यादा फोकस गर्दैछु है त, किनभने राम्रो र करेक्ट वेले नै मलाई रिजल्ट दिन्छ क्या, काउन्टले भन्दा पनि होइन गाइस। म यसमा चाहिँ बिलिभ गर्छु है त। सो let's start है त गाइस। ल आज चाहिँ म थोरै क्लोजमा है त, डायमन्ड पाराले हल्का है त। साइक्लिङ आयो, फेरि ग्रुप आयो, उनीहरूलाई जान दिउँ, नो प्रब्लम, आउँदै गर्छ, हामी हान्दै गरौँ, हाम्रो बाटोमा छौँ है त। Okay start. 44, 45। Okay guys, so right वेमा करेक्ट तरिकाले चाहिँ मैले आज 45 पुसअप चाहिँ कन्टिन्यू गर्न सफल भएको छु। लास्टमा 5 पुसअप चाहिँ थोरै डिफ्रेन्ट टाइप्सले गरिदिएको है त गाइज। सो फाइनली मेरो पुसअप च्यालेन्ज डे 22 पनि कम्प्लिट भइसकेको छ है त गाइज। सो आज चाहिँ ज्याकेटसँगै हानेको गाइज, एकदमै बढी ज्यादा हिट भयो।
पसिना धेरै आयो गाइस, किनभने सरी गर्मी छ नि त गाइस, गर्मी प्लस ज्याकेट पनि छ। ज्याकेट खोल्नु भने हावाले फेरि दिमाग खराब गरिदिन्छ, हेल्थ पनि बिगारिदिन्छ। सो यसले गर्दाखेरि त गाइस। सो आज पनि म गाइस राइट वेमा मेरो थोरै यो पुसअप च्यालेन्ज चाहिँ थोरै 5 पुसअप भए पनि बढाएर चाहिँ मैले कम्प्लिट गरेको छु है त guys. So today also I'm success है त गाइस। सो thank you है त। सो फाइनली गाइस मैले मेरो दुइटै च्यालेन्ज कम्प्लिट गरिदिइसकेको छु। मैले च्यालेन्ज चाहिँ कम्प्लिट अघि 2 मिनट 3 मिनट अगाडि गरेको, थोरै रेस्ट गरेर मात्रै बोल्दैछु है त गाइस। सो मेरो दुइटै च्यालेन्ज आज पनि एकदमै धेरै इजी तरिकाले, सजिलो पाराले, धेरै राम्रो तरिकाले अनि बडीलाई धेरै एनर्जेटिक बनाउँदै, अनि यो एकदमै राम्रो मौसम, एकदम शान्त मौसम, खुला क्लिन, अनि यो मतलब चिसो चिसो मौसमको मजा लिँदै मैले कम्प्लिट गरेको छु मेरो रनिङ च्यालेन्ज डे 52 अनि मेरो पुसअप च्यालेन्ज डे 22लाई है त गाइस। सो आज पनि अरू दिनहरूभन्दा एकदमै राम्रोसँगले बितेको छ गाइस, एकदमै एनर्जेटिक हुँदै। अनि आज मैले यो कपाल काटेर होला गाइस, कपाल काटेरै हो सायद, एकदमै राम्रो फिल गरिरहेको छु, एकदमै शरीर धेरै हल्का फुर्तिलो फिल गरेको छु। त्यसले गर्दा पनि गाइस आज म 11 मिनट लगभग लगभग म एक्स्ट्रा कुद्न सफल भएको छु है त गाइस है। 11 मिनट म लगभग लगभग ट्याक्कै घडी त हेरिनँ, बट I guess 11 minute चाहिँ म एक्स्ट्रा कुद्न सफल भएको छु। किनभने कपाल पाल्दा पनि, मतलब कपाल राख्दा पनि यस्तो हुँदो रहेछ क्या बडीलाई। अनि सायद अहिले सोच्दैछु सायद कपाल पाल्नु सायद अलिकति उयो लागिरहेछ, मतलब अलिक ठिक होइन कि जस्तो लागिरहेछ क्या गाइस मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ के हुन्छ होइन, बट मलाई चाहिँ त्यस्तो लागिरहेछ है त। सो गाइज पुसअप च्यालेन्ज पनि एकदमै राम्रोसँग बित्यो। अनि यो ज्याकेटले, स्पेसली यो ज्याकेटले आज पनि मलाई धेरै हेल्प गरिरहेको छ है त गाइज। हावा अघि ट्र्याकमा अघि आउँदा चाहिँ थियो होइन, बट अहिले चाहिँ एकै अचानक एकैचोटि हावा बन्द भएको छ गाइज। बट अघि ट्र्याकमा आउँदा चाहिँ यो ज्याकेटले हावा छेकेर चाहिँ हिजो जतिको ठ्याक्कै गला पक्रेको छैन त। हिजो यति बेला लास्ट भिडियो बनाउँदाखेरि मेरो गला छ्याप्पै पक्रेको थियो क्या गाइज। बट आज टाइम चाहिँ सेम हो गाइज, बट एकदमै धेरै साँझ परिसकेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ मेरो अगाडि पछाडि पुरै लाइटै लाइट छ होइन, यता लाइट जल्न सुरु भएछ। त्यो टाइम चाहिँ त्यही हो, 5 बजेर लगभग 40 मिनट जति गएको अवस्था छ अहिले बेलुकाको होइन। सो गाइज आज पनि म तपाईँहरूलाई सिर्फ एउटा मात्रै कुरा भन्न चाहन्छु, सजेस्ट गर्न चाहन्छु। अनि म चाहन्छु तपाईँहरू यो कुरामा चाहिँ सोच्नु होला होइन आफैले, किनभने मलाई लाग्छ यदि तपाईँहरूले यो कुरामा चाहिँ गहिरेर सोच्नुभयो भने सायद पुरै फाइदा चाहिँ तपाईँलाई हुन्छ है त। सोच्नुभयो भने चाहिँ तपाईँ लगायत तपाईँको ब्याकग्राउन्डमा जो जतिजना हुनुहुन्छ तपाईँको रिलेटिभ सबैजनालाई फाइदा हुन्छ सोच्नुभयो भने। सोच्नु भएन भने चाहिँ पहिलो नोक्सान चाहिँ तपाईँलाई हुन्छ, त्यस पछाडि मात्रै तपाईँको ब्याकग्राउन्ड जति रिलेटिभ हुनुहुन्छ, क्लोजको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई हुन्छ है त। सो कुरा चाहिँ के भने गाइज, यदि तपाईँहरूले सोच्नुभएको छ कि म कुनै पनि फिल्डमा, एक्जाम्पल जबमा होइन, या त सोसियल मिडियामा, सोसियल मिडिया प्लेटफर्महरूमा होइन, या त बिजनेसमा होइन, केही पनि आफूसँग भएको स्किललाई चाहिँ लिएर या त पढाइमा केही चिजमा पनि तपाईँहरू यदि सफल हुन चाहनुहुन्छ भने होइन, तपाईँले सफलताको शिखरसम्म पुग्न चाहनुहुन्छ भने चाहिँ पहिलो कुरा चाहिँ तपाईँले आफूले आफूलाई एक्टिभ राख्न जरुरी हुन्छ है त गाइस, जरुरी हुन्छ सोच्नु होला यो कुरालाई चाहिँ। एक्टिभ भनेको चाहिँ के भने, एक्टिभ भनेको चाहिँ तपाईँले एक्टिभ रहनुहुन्छ भने एक्सन लिँदै हुनुहुन्छ तपाईँको त्यो फिल्डमा, चाहे त्यो फिल्ड जुनसुकै होस् होइन, पढाइ होस्, बिजनेस होस्, जब होस् होइन, तपाईँको स्किलसँग रिलेटिभ कुनै पनि होस् है त। सो तपाईँ त्यो हर चिजमा तपाईँको कुनै पनि प्लेटफर्ममा, कुनै पनि ठाउँमा चाहिँ तपाईँ यदि एक्टिभ हुनुहुन्छ भने तपाईँ एक्सन लिँदै हुनुहुन्छ, अनि एक्सनले चाहिँ तपाईँलाई स्टेप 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 गर्दै सफलताको शिखरतिर नै पुस गरिरहेको हुन्छ है त। सो आफूले आफूलाई एक्टिभ राख्नुहोस् है, अनि आफूले आफूलाई एक्टिभ राख्न सधैँ कोसिस गरिरहनुहोस्। यदि आफूले आफूलाई एक्टिभ राख्नुभएको छैन, लेजी हुनुहुन्छ तपाईँ, या त लेजी जस्तै भएर चाहिँ बसिराख्नुहुन्छ ठाउँको ठाउँमा एकै ठाउँमा भने चाहिँ तपाईँलाई धेरै ठुलो नोक्सान हुनेछ। पहिलो नोक्सान तपाईँलाई हुनेछ, अनि तपाईँको आउने तपाईँको पछाडि भएको जति पनि पछाडि भएको तपाईँको रिलेटिभलाई हुनेछ है त गाइज। किनभने तपाईँ लेजी हुनुभयो भने जहाँको ती तपाईँ सफल हुन सक्नुहुन्न है त। सो हुन त आफूले आफूलाई एक्टिभ राख्नलाई मान्छेले धेरै आइडियाहरू एप्लाई गर्छन् आफूले आफैमा, बट म चाहिँ इजी वे तपाईँलाई एउटा मात्रै सजेसन दिन चाहन्छु। यदि आफूले आफूलाई एक्टिभ राख्न चाहनुहुन्छ हर प्लेटफर्ममा, हर क्षेत्रमा भने तपाईँले चाहिँ के गर्नुहोस् भने तपाईँलाई एक्टिभ राख्न या तपाईँको शरीरलाई भाइब्रेट गरेर एनी टाइम स्टार्टमा राख्न चाहिँ म चाहिँ भन्छु फिटनेससँग रिलेटिभ एक्सर्साइजहरू सुरु गर्नुहोस्। डेली आधा घन्टा बस, आधा घन्टा पनि सक्नुहुन्न भने 15 मिनट या त 20 मिनट डेली तपाईँ त्यसमा फिटनेससँग रिलेटिभ एक्सर्साइज, तपाईँ वकिङ, साइक्लिङ, रनिङ, जिम, जम्पिङ, हाई जम्पिङ, फुटबल त्यस्तो जे चिज पनि, स्पोर्ट्ससँग रिलेटेड जे चिज पनि गर्न सक्नुहुनेछ। यो चिज डे बाई डे गर्नुभयो भने तपाईँलाई, तपाईँको शरीरलाई, बोडीलाई, तपाईँको माइन्डलाई, तपाईँको आत्मालाई पनि यो एक्सर्साइजले चाहिँ एनी टाइम एक्टिभ राखिराखेको हुन्छ है त गाइस। अनि तपाईँ एनी टाइम एक्टिभ हुनुहुन्छ, भाइब्रेट हुनुहुन्छ भने तपाईँ कहीँ न कहीँ आफ्टर एक्सर्साइज पनि तपाईँले चाहिँ धेरै राम्रो रिजल्ट तपाईँलाई दिइराखेको हुन्छ। एक्टिभ मिन्स एक्सन, एक्सनले तपाईँलाई धेरै राम्रो रिजल्ट दिइरहेको छ। अनि यदि तपाईँले सही ठाउँमा र सफल हुनमा लाउँदै हुनुहुन्छ भने, सो प्लिज है त गाइस, यो कुरामा सोच्नु होला है त गाइस। सो यति भन्दै अन्त्यमा मेरो सम्पूर्ण सब्सक्राइबर भ्युवर्सहरूमा म आज पनि धेरै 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 thank you so much भन्न चाहन्छु तपाईँहरूको साथ सपोर्टलाई लिएर होइन, तपाईँहरूको माया प्रेमलाई लिएर, अनि स्पेसली तपाईँहरूले मलाई दिनुभएको टाइमलाई लिएर है त। तपाईँहरूले मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, माया प्रेम देखाइराख्नु भएको छ। I hope आउने दिनहरूमा पनि तपाईँहरू गरिराख्नुहुनेछ र म चाहन्छु है। सो मेरो भिडियो मात्रै हेर्नुहुने सब्सक्राइबरहरूलाई पनि म thank you so मचै भन्न चाहन्छु। मेरो बोथ अफ दुवैजना, दुई टाइपको भ्युवर र सब्सक्राइबरहरूलाई चाहिँ म thank you, thank you, thank you so much भन्न चाहन्छु। एकदम मिलियन thank you भन्न चाहन्छु है त। किनभने जस्तोसुकै पाराले, जस्तोसुकै वेमा भए पनि तपाईँले मलाई साथ सपोर्ट र माया दिइराख्नु भएको छ है त। सो आउने दिनहरूमा पनि तपाईँहरूको माया साथ सपोर्ट चाहिँ म चाहिरहन्छु। सो यति भन्दै आजको दिनबाट धेरै लेट भइसकिसक्यो होइन। आजको दिनबाट चाहिँ, आजको दिनबाट चाहिँ होइन, यो रनिङ च्यालेन्ज डे 52 र पुसअप च्यालेन्ज डे 22बाट चाहिँ म बिदा हुन चाहन्छु। गुड नाइट, भोलि भेटौँला।